लामिछानेकै कुरा गर्नु होइन, आफ्नो मान्छेले जति ठुलो कसुर गरे पनि त्यसलाई संरक्षण गर्ने, अर्को मान्छेलाई चाहिँ लिएर गएर चाहिँ जेलमा हाल्ने। र
कांग्रेस एमाले प्रति किन यति धेरै वितृष्णा, यो मत प्रारम्भिक रुझानले चाहिँ धेरै वितृष्णा देखियो, किन हो यस्तो?
होइन, यो त यस्तो छ नि, तपाईँले पत्रकार साथीहरूले नबुझेको कुरा केही छैन। यो के भयो भने हाम्रो देशमा बहुदलीय व्यवस्था आएको 35 वर्ष भयो होइन, यो गणतान्त्रिक नेपाल भएको पनि 20 वर्ष भयो नि होइन, 20 वर्ष करिब हुन लाग्यो। यो अवधिमा मुलुकले जसरी फड्को मार्नुपर्ने थियो, आर्थिक रूपबाट चाहिँ रूपान्तरण हुनुपर्ने थियो, आम मान्छेको जनजीविकासँग चाहिँ सम्बन्धित मामलामा सुधार हुनुपर्थ्यो र विधिको शासन, मूल कुरा चाहिँ के छ भने रुल अफ लको चाहिँ परिपालना भएन यो बिचमा होइन। आफ्नो मान्छेले जति ठुलो कसुर गरे पनि त्यसलाई संरक्षण गर्ने, अर्को मान्छेलाई चाहिँ लिएर गएर चाहिँ जेलमा हाल्ने। रवि लामिछानेकै कुरा गर्नुहोस् होइन, रविजीले सहकारीमा कसुर गरे गरेनन्, उनको चाहिँ मेरिटमा गएर हेर्दाखेरि सहकारीको रकम उनले अपचलन गरेको सिधै देखिँदैन होइन, त्यो संसदीय प्रतिवेदनले त्यो कुरा भन्छ। तर त्यसमा सुरुको प्रतिवेदन, प्रहरी प्रतिवेदनमा चाहिँ नामै नभएको मान्छेलाई पछि नाम थपेर पूरक प्रतिवेदन जाहेरी दरखास्त दिएर चाहिँ नि त मुद्दा लगाउने, त्यो मुद्दामाथि अर्को मुद्दा थप्ने, सङ्गठित अपराध सम्बन्धी मुद्दा थप्ने होइन, सम्पत्ति शुद्धिकरणवाला मुद्दा थप्ने। यसले के गर्यो भनेदेखि जनतामा एकपक्षीय रहेछ सरकार भनेको होइन, यो एउटा प्रायोजित रूपमा चाहिँ विपक्षीलाई तहलाउनका निमित्त प्रतिशोध लिँदो रहेछ भन्ने भए हुनाले जनताको सिम्प्याथी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भयो।
नियोजित र प्रायोजित।
अब त तपाईँको हातमा आइहाल्यो, सबै आउने जस्तो देखियो होइन। अब के छ, सबै मुद्दाहरू फिर्ता लिनुहुन्छ कि के हुन्छ यो?
होइन, मुद्दा फिर्ता लिने कसैको पनि हुँदैन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताका विरुद्धमा मुद्दा छ भने त्यो मुद्दा पनि प्रक्रियागत रूपमा फिर्ता लिने हो। जस्तो तपाईँले सङ्केत गर्नुभयो, यो सम्पत्ति शुद्धिकरण मुद्दा नेपाल सरकारले लगाएको महाधिवक्ता मार्फत चाहिँ नै लागेको मुद्दा हो होइन, सङ्गठित अपराध पनि हो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जुन लाग्यो त्यो कुरा चाहिँ लाग्न हुँदैन थियो, किनभने तथ्यले त्यो कुरा चाहिँ पुष्टि गर्छ। त्यो नलाग्नुपर्ने मुद्दा लगाएको विषयमा चाहिँ महाधिवक्ता कार्यालयले चाहिँ ठिक छ, सहकारीको मुद्दा लाग्नुपर्ने थियो, त्यो केही हदसम्म चाहिँ त्यो चलिराखोस्, तर यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधवाला मुद्दा लाग्नुपर्ने होइन। त्यसो भएको हुनाले यसमा पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ सरकारले भने हो। मैले मुद्दा हालेँ होइन, मैले मुद्दा फिर्ता लिन्छु भनेर म भन्छु भने मुद्दा फिर्ता लिने कानुनी व्यवस्था छ। त्यो कुरा चाहिँ नि तपाईँको नेपालको हाम्रो कानुनी पद्धतिमा त्यो कुरा सर्वस्वीकार्य सिद्धान्त हो। त्यसो भएको हुनाले सरकारले मुद्दा हाल्यो, सरकार त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, सरकारले मुद्दा हाल्यो, त्यही सरकारले फिर्ता गर्छु भनेर भन्छ भने त्यसमा के आपत्ति हो? म त्यसमा कुनै आपत्ति पूर्वाग्रह म केही देख्दिनँ। त्यसमा कानुनी कहीँ जटिलताको कुरा छ भनेदेखि चाहिँ त्यो कानुनी जटिलताबाट न तपाईँ उम्किन सक्नुहुन्छ न म उम्किन सक्छु, त्यो आफ्नो ड्यु प्रोसेसबाट जाने हो। पूर्वाग्रह राखेर चाहिँ कसैका माथि मुद्दा लगाउनु त्यो कुरा चाहिँ उचित हुँदैन, वाञ्छनीय हुँदैन। हाम्रो लिगल सिस्टमले, कानुनी हाम्रो जुन प्रणाली हामीले स्वीकार गरेका छौँ त्यसले पनि त्यो कुरा चाहिँ त्यसरी नै बुझेको छ, परिभाषित गरेको छ।
हस्, धन्यवाद।